नागिन स्त्रीलाई कसरी चिन्ने त? तपाईहरु अब एकैछिन ध्यान दिएर सुन्नु होला, यो च्यानललाई सब्स्क्राइब गर्नु होला, फेरि यो भिडियो फुत्त भाग्ला। नागिन स्त्रीलाई कसरी चिन्ने? नागिन स्त्रीको स्वभाव बडा भयंकर हुन्छ, बडा खतरनाक हुन्छ। नागिन भन्ने बित्तिकै यहाँले बुझिहाल्नुभयो, अर्थात् फणा यसरी उचालिहाल्ने, उठाइहाल्ने, अनि त्यसपछि आएर यता हेर्ने, यता गर्ने, यता हेर्ने, यसो गर्ने, भन्नु खोजेको ठुङ्गिहाल्ने। नागिन स्त्रीको स्वभाव है, बडा खतरनाक स्वभाव। नागिन नामै नागिन है। अब यदि कसैको विवाह नागिन स्त्रीसँग भएको छ भने त्यो पुरुषले कस्तो कस्तो किसिमले दुःख पाउँदछ त्यो पनि म तपाईहरुलाई भन्न जाँदैछु। र यदि कसैलाई नागिन स्त्री प्राप्त भएको छ, अर्थात् कसैको श्रीमती नागिन स्त्री छिन्, ल उसलाई थाहा भयो मेरी श्रीमती त नागिन रहेछिन् ल भने अब गर्ने के त त्यसो भए? अब त्यसपछि त बच्नु त पर्यो, उपाय त चाहियो। त्यो उपाय पनि म तपाईहरुलाई भन्न जाँदैछु। मैले त्यही भएर सुरुमै भने यो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है, फेरि भिडियो फुत्त भाग्ला। त राधेश्याम यहाँहरू सम्पूर्णलाई निताई दास सापकोटा यहाँहरूका माझ उपस्थित भएको छु। आज एउटा अद्भुत प्रसङ्ग, विशेष घर गृहस्थीको जीवनसँग सम्बन्धित, पति पत्नी स्त्री पुरुषसँग एउटा सम्बन्ध राख्ने विषय मैले तपाईँहरूका माझ लिएर आइरहेको छु। विषय के हो भन्दा नागिन स्त्री कसरी चिन्ने र नाग पुरुष पनि कसरी चिन्ने। यहाँ कसै कसैले प्रश्न गर्नुहुन्छ, तपाईँ स्त्रीको बारेमा मात्रै भन्नुहुन्छ, पुरुषको बारेमा कहिले भन्नुहुन्न? म भन्छु पुरुषको बारेमा पनि, तर पुरुष कुन बेला नाग बन्छ त ल, नाग पुरुष पनि कसरी चिन्ने म त्यो पनि भन्छु। सर्वप्रथम सुरु गरौँ, नागिन स्त्री कसरी चिन्ने त, उनको स्वभाव के हुन्छ, उनको बोली वचन कस्तो हुन्छ, उनको व्यवहार कस्तो हुन्छ है, ध्यान दिएर सुन्नु होला। नागिन स्त्री भनेर अब उनको नाग जस्तो जिब्रो हुने, उनको नाग जस्तो त्यो हुने भन्नेको होइन। नागिन स्त्रीको स्वभाव है, स्वभाव हुन त उनमा केही शारीरिक लक्षणहरू पनि हुन्छन्, त्यो चाहिँ सामुद्रिक शास्त्रहरूमा वर्णन गरिएको छ। उनको आँखाको रङ कस्तो हुन्छ, उनमा नागिन स्त्रीको शरीरको बनावट कस्तो हुन्छ, नङको आकार कस्तो हुन्छ, औँला कस्तो हुन्छ भनेर त्यो शास्त्रमा लेखिएको छ। अब म अहिले त्यतातिर जान चाहन्न, फेरि त्यतातिर गएँ भनेदेखि फेरि महानुभावहरूले फेरि अर्कै अर्थमा लिनुहुन्छ। नागिन स्त्रीको स्वभाव कस्तो हुन्छ भन्दाखेरि हरदम आफ्नो पतिलाई ठुगिरहने, कि तपाईँ बुझिसक्नुभयो, ठोकिरहने, खालि ठोकिरहने, टोकिरहने, हिन्दी भाषामा भन्नुपर्दा ताना मारिरहने, के ताना मानिरहने, सानतिना गल्ती कमी कमजोरीहरू हुन्छ नि पतिले गरेको हो, त्यसलाई बढाइ चढाइ गरिदिने, तिनलाई पहाड बनाउने। मैले यतिसम्म देखेको छु कि पतिले हात धोयो हैन, हात धोएर अब जुन खाना खाइसकेपछि हात धोइन्छ, हात धोएपछि त्यो पुछ्न अलिकति कम हुँदाखेरि यसो हातमा अलिकति पानीका छिटाहरू हुन्छ नि, हो त्यो छिटाहरू यसो भान्सामा पोखिँदाखेरि पनि ओहो यस्ता यस्ता वचनहरू लाउने स्त्रीहरू हुन्छ। मैले देखेको छु, खुद देखेको छु, यस्तो वचन लाउने, व्यवहार नभएको, लाज नभएको, नकचरो, कस्तो फोहोर पारेको यो भनेर आफ्नो पतिलाई यस्तो यस्तो शब्द, यस्ता यस्ता वचनहरूले, त्यो त गल्ती होइन नि त त्यो वास्तवमा। ए बाबा, पानीको थोपा एक झऱ्यो, एक थोपा पानी खस्यो भुइँमा, अब यसमा यस्तो ताना मारिरहनु, यसमा यस्तो ठुङ्गिरहनु पर्ने, त्यो पनि ठुङ्गिया ठोकै, खालि खालि त्यही दोहोऱ्याइ दोहोऱ्याइ, ए पशु जस्तो तपाईँको व्यवहार नभएको, तपाईँ चाहिँ ए यस्तो मान्छे, लाज नभएको मान्छे, फोहोरी फोहोरी सुँगुर नरक भनेर भन्ने यति एउटा गल्तीमा हो। यस्ता स्त्रीहरूलाई नागिन स्त्री भनिन्छ। पतिले गरेको सानतिनो गल्ती पनि सहन नसक्ने, सहनै नसक्ने, ए पुरा ताना मारेको मारे, पुरा त्यसलाई गाली गरेको गरे गर्ने, अनेक शब्द भनिरहने, अनेक वचन लगाइरहने हैन हो। अनि अर्को, पतिसँग कहिले पनि मुस्कुराएर कुरा नगर्ने, खालि पतिकै मात्र कमी कमजोरी देखाइरहने, पतिले मलाई माया गरेन भन्ने। तर पतिलाई माया गर्नु, पतिलाई सेवा गर्नु, पतिको इच्छा के होला, पतिको चाहना के होला, पतिलाई के खान मन लाग्ला, त्यो होइन। उही बिहान बेलुका भात पकाएको भात ठस्स लगेर चाहिँ थाल लगेर राखिदिने, ल खानुस् भनेर भनिदिने। तर अरू बेला पतिलाई
तातो पानी खान मन लाग्ला वा चिसो पानी खान मन लाग्ला,
उहाँलाई भोक लागेको होला वा भोक नलागेको होला, उहाँको इच्छा के होला, के कसो होला, त्यो कुनै मतलब हुँदैन।
बस यति बिहान बेलुका यसो थाल लगाएर राखिदिएको छ पतिले, त्यो पनि धेरै जसो आफैले उठाएर ल्याउनु पर्ने। भन्न खोजेको खालि आफूलाई मात्रै फोकस गर्ने।
मेरो पतिले मलाई माया दिँदैन, मेरो पतिले मलाई वास्ता गरेन, मेरो पति यस्तो, मेरो पति उस्तो, यो यस्तो, व्यवहार नभएको, बुद्धि नभएको, सुँगुर फोहोरी हो। यस्ता किसिमका स्त्रीहरूलाई नागिन स्त्री भनिन्छ। हाम्रो शास्त्रमा भनिएको छ, जो असल पत्नी कस्तो हुनुपर्छ अरे भन्दा असल पत्नी भनेको चाहिँ कहिले पनि पतिलाई वचन लगाउने हुनुहुन्न, पतिको दोष हेर्नुहुन्न। ए बाबा, यो भौतिक संसारमा अन्न पानीको शरीरले बनेको, हड्डी छालाले बनेको व्यक्तिहरूमा त दोष भइहाल्छ नि, दोष हुँदैन, कमजोरी हुँदैन कि त गर्नु पर्यो भगवान्सँग नै विवाह, भगवान्सँग नै बिहा गर्नु पर्यो नि त हैन। बिहा चाहिँ गर्नु छ यहाँ अन्न पानीले बनेको शरीर भएको पुरुषसँग, व्यक्तिसँग, अनि उसँग एक्सपेक्ट गरेको छ भगवान्को जस्तो, त्यो पनि काहीँ सम्भव हुन्छ? हुँदैन। यस कारणले गर्दा यस्ता स्त्रीहरूले आफ्नो पतिलाई क्षमै गर्दैनन्, खालि गाली गरे गरे, खालि खालि हरदम हरदम, कहिले पनि मेरो पतिले कति दुःख गरिरहनु भएको छ, कति कष्ट गरिरहनु भएको छ, उहाँले कति बाहिर गएर कति मेहनत गरेर धन कमाएर ल्याउनु भएको छ, ओहो मेरो पति भनेर उनले कहिल्यै सोध्दिनन्। उनको मनमा कहिले पनि यस्तो भावना आउँदैन, के गरेछ र त्यो, के गरेछ त्यसले, ए त्यो त जसले पनि गर्छ, आफ्नो बिहे गरेको श्रीमती छोरछोरीलाई जसले पनि पाले हुन्छन्, ऊ बाटोमा बस्ने भिखारीले पनि पाले हुन्छ भनेर यस्ता किसिमका कठोर कठोर वचनहरू लगाइदिन्छन्। पतिको चित्त दुख्ला, पतिको मन भाँचिएला भनेर कहिले पनि सोच्दिनन्। पतिसँग जोडको तोड गर्दछिन्, पतिसँग खालि झगडा मात्र गर्दछिन्। पति कुनै दिन मसँग दुखी होला भनेर त्यो कहिले पनि सोच्दिनन्। जति पति दुखी भयो त्यति उनलाई आनन्द मिलिरहेको हुन्छ। हो, यस्ती स्त्रीलाई नागिन स्त्री भनिन्छ। त नागिन स्त्रीसँग जुन पुरुषले जीवन बिता, अब पुरुष चाहिँ कुन बेला नाग बन्छ भन्दाखेरि पुरुष स्त्री नागिन बनेपछि मात्रै पुरुष नाग बन्छ है। याद गर्नुहोला, जबसम्म पत्नी नागिन बन्दिनन् पति कहिले नाग बन्न सक्दैन। यो सत्य हो, यो सत्य हो, तपाईँ लेखेर राख्नुहोस्। स्त्री मान्छे खराब भएर, स्त्री कलहकारिणी भएर, स्त्री मान्छे अत्यन्त विषधारी भएर, हरदम जलाइरहने भएर मात्रै त्यो पुरुष त्यसको प्रतिकार गर्नको लागि ऊ पनि नाग बनिदिन्छ। यदि घरमा असल पत्नी हुने हो भने, पतिव्रत हुने हो भनेदेखि, पतिलाई प्रेम गर्ने हुने हो भने, हाम्रो शास्त्रमा भनेको छ पत्नी कस्तो भन्नु रे भन्दाखेरि, अब अलिकति तपाईँहरूलाई सुन्दाखेरि अलि असामाजिक जस्तो लाग्छ, तर शास्त्रमा भनिएको कुरो, पत्नी भनेको रातमा वेश्या जस्तै बनिदिनु रे आफ्नो पतिको लागि। अर्थात् वेश्याले के गर्दछिन्, आफ्नो ग्राहकलाई कति खुसी राख्छिन्, सन्तुष्ट राख्छिन्, ताकि त्यो फेरि आओस् भनेर। हो, पत्नी पनि यस्तै। हाम्रो शास्त्रमा हाम्रा आचार्यहरूले, सन्त महापुरुषहरूले भन्नुभएको छ, पत्नी कस्तो हुनुपर्छ भने रातमा आफ्नो पतिको लागि वेश्या जस्तै भइदिनुपर्छ अरे, बिहान आमा जस्तै भइदिनुपर्छ अरे। आमाले के गर्छिन्, आफ्नो बच्चालाई उठाउँछिन्, बिहान खुवाउँछिन्, पिलाउँछिन्, स्याहार सुसार गर्छिन्, अनि दिउँसो दिदीबहिनी जस्तो भइदिनु रे। अर्थात् पतिको जुन जिम्मेवारी छ, पतिको जुन कार्य छ, पतिको जुन लोड छ, त्यो लोड आफूले बोकिदिनु। दिदीबहिनीले कसरी लोड बोकिदिन्छन् दाजुभाइको? सधैँभरि दाजुभाइको हित चाहन्छन्, दाजुभाइको राम्रो होस् भन्ने चाहन्छन्, दाजुभाइप्रति कस्तो प्रेम हुन्छ दिदीबहिनीमा। हो, त्यस्तै हुनुपर्छ। पत्नीको तीन रोल छ अरे। रातको समयमा एक वेश्या पतिको लागि, बिहानको समयमा आमा र दिउँसोको समयमा दिदीबहिनी जस्तो। अब यो भन्दाखेरि कतिपयले अब यसमा अनेक अनर्गल टिका टिप्पणी गर्छन्, तर पनि शास्त्रमा यो भनिएको छ, यदि कुनै स्त्रीले यो गर्न सक्दछिन् भनेदेखि उनको पतिले कहिले पनि उनलाई छोडेर परस्त्रीलाई रोज्दैन, ऊ कहिले नाग बन्दै बन्दैन, कहिले नाग बन्दैन। किन? ओहो, अब यस्ती असल पत्नी अब उसको लागि भनिन्छ नि, पत्नी भनेको कस्तो हुनुपर्छ भने पतिको लागि सुखदायक हुनुपर्छ अरे कि। तर नागिन स्त्रीहरू कस्ता हुन्छन्, उनीहरू बिहान ओछ्यानबाट उठ्ने बित्तिकै उनीहरूले अब पतिलाई त्यो नाकबाट जुन विष निस्किरहेको हुन्छ नि, विषले त जलाउँछ नि होइन, विषले जलाउँछ, हो त्यो ओछ्यानबाट ओर्लने बित्तिकै जलाउँछन् कि उनीहरूले आफ्नो पतिलाई, वचनले जलाउँछन्, व्यवहारले जलाउँछन्, बोलीले जलाउँछन्। अनि रातमा त उनीहरूले जलाउने नै भए है, रातमा पनि उनीहरूले जलाउँछन् आफ्नो पतिलाई, र बिहान ओछ्यानबाट उठ्ने बित्तिकै उनीहरूले आफ्नो पतिलाई जलाउँछन्, जल्लाको जलाइ गर्छन् होइन। हो, त्यस कारणले यस्ती स्त्रीहरूलाई नागिन स्त्री भनिन्छ। नागिन स्त्री जो पुरुषलाई प्राप्त भएको छ उसको जिन्दगी त बर्बाद भएको छ। किन भन्दाखेरि अब त्यो स्त्रीलाई छोडेर ऊ अर्को स्त्रीमा जाला, डिभोर्स गरेर अर्की स्त्रीमा जाला, त्यो पनि अब डबल नागिन पर्लिन्। मैले पनि यस्तो देखेको छु, कसैको कुनै पुरुषको कर्ममा नागिन श्रीमती भोग्नु छ भने उसले भोग्नु नै पर्छ, किनभने यो शास्त्र कर्म विपाकमा भनिएको छ कि भोग्नै पर्छ कि भले यो छोडेर त्योमा गए पनि त्यो झन् दोब्बर नागिन भएर आइदिएकी हुन सक्छन् होइन। त्यस कारणले गर्दाखेरि जब कुनै पुरुषको जीवनमा नागिन स्त्री प्राप्त भइन् भने, अब यस्तै किसिमको स्वभाव भएकी स्त्री प्राप्त भइन् भनेदेखि यो अवस्थामा त यदि सकिन्छ भने त जीवनभर बिहे नै नगरिकन भगवानको शरणागत भएर वैराग मार्ग सन्यास दुईहरूको लागि है, दुई जातिहरूको लागि, ब्राह्मण क्षेत्री वैश्यको लागि सिफारिस गरिएको छ। वैरागी भएर सन्यास भएर, सन्यास लिने त अधिकार विशेष गरी ब्राह्मणलाई छ, हाम्रो शास्त्रमा वर्णन गरिएको छ। तर भन्न खोजेको अरूलाई वैराग मार्गमा पनि छ, अधिकार छ, वैराग मार्गमा अधिकार छ, बाबाजी बन्ने अधिकार चाहिँ फेरि ब्राह्मण क्षेत्री वैश्य सबैलाई छ। तर वैदिक सन्यास लिनको लागि चाहिँ ब्राह्मणलाई मात्र अधिकार छ। मैले यो प्राप्त गरेको छु शास्त्रबाट है जानकारी। त भन्न खोजेको यस्तो अवस्थामा चाहिँ के गर्नु भन्दा सन्यासको बाटो रोज्नु होइन। बच्चा बच्ची छन्, छोरछोरी छन् भनेदेखि अब उनीहरूलाई आफ्नो खुट्टामा उभिने त बनाइदिनुपर्छ। फेरि यो होइन कि उनीहरूलाई लथालिङ्ग छोडेर घरबार छोडेर जाने हुने, ओ नागिन श्रीमती रहेछन् भनेर होइन। अर्को विकल्पमा त जानु नै हुन्न, किनभने अर्की पनि डबल नागिन पर्लिन्, किनभने यस्तो भएको छ संसारमा, मैले खुद देखेको छु, एउटी नागिनबाट बच्नु अर्को नागिनको फन्दामा परेका हुन्छन्। र जाने नै होइन, गर्ने के, भगवान्को शरणमा जाने। ल अब मलाई चाहिँ भगवान्ले बोलाउनु भयो, यो म भगवान्कोमा जान्छु भनेर भगवान्मा मन लगाउने। अब यो श्रीमती, यो नागिन श्रीमतीबाट आफ्नो मन हटाउँदै हटाउँदै, किनभने जति जति त्यो नागिन श्रीमतीमा आफ्नो मन लगाउनुहुन्छ तपाईँले, त्यति त तपाईँलाई पोल्छ कि रुनुपर्छ। रुनु त हुन्न नि, पीडा त हुनु भएन नि, उनले त रोइरहन्छन्, पोलिरहन्छन्। त गर्ने के भन्दा उनीबाट मन हटाएर भगवानमा मन लगाउने। यसरी भगवानमा मन लगाउँदा लगाउँदा भगवानको लीला, राधाकृष्णको दिव्य लीला, हरिको लीलामा जब मन लगाउँदै लगाउँदै गइन्छ, बिस्तारै बिस्तारै संसारबाट मन छुट्दै छुट्दै जान्छ कि। बडा अद्भुत छ कि यो संसारबाट, यो हाम्रो जति पनि पीडा दुःख कष्टबाट हामीलाई मुक्ति दिलाउने भनेको एकमात्र हरिको श्रीकृष्णको लीला हो कि अरू केही पनि होइन कि, अरू केही पनि छैन कि। एउटा सत्य कुरा ल मान्नुहोस् ल, यो कुरा विश्वास गर्नुहोस्, अरू केही छैन। किनभने उहाँमा काहीँ न काहीँ यो मन भुल्नुपर्छ कि, र संसारको कुनै पनि कुरामा मन भुल्न सक्दैन कि। मन भुल्नेमा भगवानमा मात्रै मन भुल्छ कि, भगवानमा मात्रै मनले विश्राम पाउँछ कि, आत्माले विश्राम पाउँछ कि, होइन, जलनले शान्ति पाउँछ कि, होइन। बिस्तारै बिस्तारै भगवत लीलाहरूमा, भगवत सानिध्यमा जाँदा जाँदा अब यो संसारको केही वास्तै हुँदैन। अब श्रीमती नागी नै परिन्, आनाकोन्डा नै परिन् भने पनि वा गोही नै परिन् भने पनि त्यो मतलब हुँदैन। कति सन्त ऋषिमुनिहरू, साधु सन्तहरूको जीवनमा, आचार्यहरूको जीवनमा श्रीमती नागिन नै परेका थिइन्, होइन। जस्तै अब नाम त म लिन चाहन्न, तर धेरैको, तर उहाँहरूले कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्नुभयो भन्दाखेरि भगवानमा मन लगाएर, भगवानमा आफ्नो चित्त लगाएर उहाँहरूले चाहिँ त्यो नागिन स्त्रीलाई पनि सहिदिनु भयो, सहेर बसिदिनु भयो। भन्न खोजेको अब संसारी व्यक्ति पुरुषहरूको लागि जाने नागिन स्त्री पाउनु भनेको त त्यो त घोर भयानक। अब के गर्ने, ऊ त नागिनहरूकै चक्करमा ऊ त डुब्छ। अस्ति एउटाले मलाई फोन गरेर भन्दै थिए, म एउटी श्रीमतीबाट पीडित भएँ, फेरि म अर्कीमा गएँ, उसबाट झन् दोब्बर पीडित भएँ, तेस्रीमा गएँ, तेस्रीबाटले त अब मलाई मर्नुपर्ने स्थितिमा पारिन् भनेर भन्दै थिए। भन्न खोजेको यो हुँदैन के, पुरुषहरू यो सोचिहाल्छ नि मेरो श्रीमती नागिन भने अब म अर्की रोज्छु भनेर, त्यो हुँदैन, त्यो मूर्खता हो के, त्यो होइन। एउटै मात्र हो भगवान, भगवत शरणागतमा जाने, बस भगवानमा मन लगाउने, बस सहने। अनि भगवानमा मन लगाएपछि सहन सक्ने शक्ति भगवानले दिनुहुन्छ। नागिन भए पनि आनाकोन्डा नै भए पनि सहन सक्ने शक्ति पाइन्छ है। यति कुरा विश्वास गर्नुहोस् ल, मैले कुनै गलत कुरा गरिरहेको छैन। मैले कति यस्ता भक्तहरू देखिरहेको छु जसको घरमा श्रीमती घोर नागिन छिन्, घोर नागिनै, पुरा एकदम नागिन, तर पनि उनीहरूले भगवानमा मन लगाएर, साधु सन्त सत्सङ्गमा मन लगाएर, लीलामा, भगवत लीला श्री राधाकृष्णको लीलामा मन लगाएर उनीहरूले त्यो नागिन श्रीमतीको जति पनि त्यो विष छ, जति पनि त्यो अग्नि छ, प्रहार छ, त्यसलाई सहेर बसिरहेका छन्। केही मानौ केही पनि भएको छैन, केही पनि भएको छैन। एकचोटि एकजना सन्त, ती सन्त आफ्ना अब फलोवर्सहरू भन्छ नि भक्तहरूसँग सत्सङ्ग गरेर बसिरहेको थिए घरमा, श्रीमती नागिन श्रीमती थिइन्, टोक्न आइरहन्, अब टोक्न त उनले छोड्दिनन् होइन, उनको बानी नै भइरहेको हुन्छ, उनलाई टोक्ने, नागहरूलाई सर्पहरूलाई टोक्ने आनन्द आउँछ। त के हुन्छ भन्दाखेरि टोक्न आइन् उनले, अनि ल ल ल अब जाउँ बाहिर जाउँ बाहिर जाउँ भनेर चाहिँ उनले ती भक्तहरूलाई बाहिर लिएर आए, पार्कमा जाउँ भनेर। ढोकाबाट फुत्त बाहिर निस्किन लागेको थियो, माथिबाट श्रीमतीले चाहिँ के गरिदिनु भने ए बकेट पानी त्यो श्रीमानको टाउकोमा खसालिदिन्। अनि त्यहाँ वरिपरि जो भक्तहरू थिए ती भक्तहरू चाहिँ अब डराए, ओहो अब उहाँले गएर श्रीमतीलाई के गर्ने हो, अब यहाँ त ठुलो झगडा पर्ला, अब जाउँ जाउँ भन्ने भइसकेको थियो। उहाँले के गरिदिनु भयो ती भक्तले साथीहरू अब यो केही पनि होइन, अरू बेलामा आकाशबाट चट्याङ खस्थ्यो, आज त धन्न पानी मात्र खस्यो, वर्षा मात्र भयो, झन् राम्रो भयो, जाउँ भगवान्को चर्चा गरौँ भनेर भगवान्को चर्चा गर्न जानुभयो। हो, भगवान्को भक्तिमा लागेपछि यस्तो सहन आउँछ कि, यस्तो सहनशीलता आउँछ र यो जीवनमा सहनुपर्छ यथार्थमा। कि गर्ने कि त आफ्नो कर्मको फल हो। महाभारतमा महादेवजी के भन्नुहुन्छ, जुन पुरुषले पूर्व जीवनमा स्त्रीहरूमाथि अन्याय गरेको छ उसलाई यो जन्ममा स्त्रीले अन्याय गर्छिन् भनेको छ, लेखेकै छ। जुन स्त्रीले पूर्व जीवनमा आफ्नो पतिमाथि अन्याय गरेकी छिन् उनलाई यस जन्ममा उनको पतिले अन्याय गर्छ भनेर लेखेको छ। यो त अब बराबरको खेल हुन्छ होइन। त्यस कारणले गर्दा सबभन्दा बुद्धिमानी के हो भन्दा आफ्नो कर्ममा अब जस्तो भयो, अब हेर्नुहोस् कुनै पुरुषलाई कस्ती श्रीमती मिलिरहेको छ भन्दाखेरि आहा कुरै नगरौँ अब, ओहो उनी त अब। मैले एकजना पुरुषसँग कुरा गरेको थिएँ, भनेको एकजना पुरुषले मलाई फोन गरेर भनेको थिएँ, होइन मेरो श्रीमती किन यस्ती भनेर भने, कस्ती हुनुहुन्छ र तपाईँ श्रीमती? आजसम्म 10 वर्ष भयो एकचोटि झगडा परेको छैन। ल हेर्नुहोस् कसै कसैलाई कस्ती श्रीमती मिलिरहेको हुन्छ, त्यो कर्म होइन त। 10 वर्ष विवाह भएको भयो, आजसम्म एकचोटि झगडा गरेकी छैनन् उनले मसँग। गुरु कस्ती हो मेरो श्रीमती भनेर, मैले बडा राम्री, यो त बडा असलै, तपाईँको त भाग्य, तपाईँले धेरै ठुलो तपस्या, धेरै ठुलो पुण्य गर्नुभएको रहेछ। उनले सुनाए मलाई के भने भन्दाखेरि 10 वर्षसम्म आजसम्म एकचोटि पनि उनले झगडा गरेकी छैन मसँग, म नै झगडा गर्छु, उनी झगडा गरेको हेर्न मलाई मन लाग्छ, अनि त्यही भएर कहिले कहिले म उनलाई सौता ल्याइदिउँ सौता ल्याइदिउँ, अब म अर्की पनि ल्याउँ भनेर भन्दासम्म उनी झगडा गर्दिनन्। उनी के गर्छिन्, बरु रोइदिन्छन्, पी गरेर रोइदिन्छन्, मेरो गलामा आएर बाँधिन्छन्, त्यसो नगर्नु त्यसो नगर्नु भनेर भन्छन्। भनेर एक व्यक्तिले मलाई भने बडा अचम्म मलाई होइन, यसमा यथार्थमा अचम्म मान्नु पर्दैन। किन यस्तो हुन्छ? कसैलाई उसको पूर्व जीवनको पुण्य कर्मको फलले यस्ती श्रीमती मिल्छ, कसैलाई चाहिँ बिहे गरेको दिनबाटै अब उसलाई जलन सुरु, अब नागिनले ठुङ्न तालिरहेको हुन्छ, ठुङ्या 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 ठुङ्या, ल सिद्दैन।
उसको पुरा घर गृहस्थी जीवनै नरकमा परिणत भइरह्यो, नरक नरक, झगडा कलह, ए बिहान उठेदेखि बेलुकासम्म। त्यो घरमा जाने हो भनेदेखि त्यो चाहिँ यत्र ठुल्ठुलो आवाज, त्यो घरको धुरी नै त्यो छानै त्यो पुवाल परिरहेको हुन्छ, त्यस्तो भइरहेको हुन्छ कसैको जिन्दगी चाहिँ, कसैको घर गृहस्थी। किन भन्दा यो सब पूर्व जीवनको कर्मले। कसैलाई चाहिँ कस्ती श्रीमती, कसैलाई कस्ती है। त्यस कारण जसलाई जस्तो मिलेको छ त्यसैमा अब चित्त बुझ्यो के गर्ने त, अब आफ्नो फल आफूले भोग्नै पर्छ। एउटा सहनुभन्दा ठुलो केही पनि छैन, तर सहन सक्ने शक्ति भगवानको भक्तिले मात्र दिन्छ, अरू केहीले पनि दिँदैन, अरू केहीले पनि दिँदैन। हस् त राधेश्याम हरिकृष्ण, यो भिडियो यहाँहरूलाई मन परेको भएदेखि यहाँहरूले यसलाई सब्सक्राइब गरिदिनु।